नमस्कार।
नमस्कार, नमस्कार।
अहिले हालै कोरोना भाइरसको जुन एफेक्ट सारा विश्वमै, हाम्रो देशमा मात्रै होइन, त्यो आधारले हाम्रो पहाड पनि छोडेको छैनन्। अहिले खरसाङ म्युनिसिपालिटी कोरोना भाइरसको एगेन्स्टमा के कर्म गरिरहेछ?
यो विषयमा हामी मार्च 25 तारिकदेखि नै हामी अवेरनेस छौँ। प्रत्येक जनतालाई हामीले उहाँहरूलाई बिहान बेलुका दिउँसो प्रत्येकलाई हामीले उहाँहरूको माथि हामीले गुड न्युज, ब्याड न्युज यसरी मिलाएर कस्तो प्रकारले हुन्छ, तपाईँहरूले यो जुन चाहिँ भाइरस छ, कोरोना भाइरस यति डेन्जर बिमारी हो, कसैले पनि यसलाई चिन्नु सक्दैन, कसैले पनि यसलाई पहिचान गर्नु सक्दैन। यसले गर्दाखेरि कसलाई कोरोनाको बिमार लागेको छ र कहाँबाट यो सर्दैछ कसैलाई पनि याद हुँदैन। यसले गर्दाखेरि यसको चाहिँ मेन उद्देश्य चाहिँ छ, हामी खरसाङ नगरपालिकाको तर्फबाट मेरो बोर्ड अफ काउन्सिलरहरू बिहान बेलुकादेखि लिएर सुबह बिहान 7-8 बजीदेखि लिएर बेलुका 7-8 बजीसम्म हामी मान्छेहरूलाई सतर्क गराउँदै हिँडिरहेको छौँ। फर्स्ट अफ अल के छ भन्दाखेरि सोसल डिस्टेन्स राख्नुहोस्, अनि साथै काम छ भने बजारमा आइदिनुहोस्, काम छैन भने तपाईँहरू नआइदिनुहोस् भनेर हामीले उहाँहरूलाई रात दिन आह्वान, प्रार्थना, उहाँहरूलाई रिक्वेस्ट गरिरहेको छौँ। किन भन्दाखेरि हाम्रो मान्छेहरू कस्तो छ भन्दाखेरि एउटा सानो चिज किन्नुको लागि पनि दुईजना तिनजना आउँछ। र म त हामी जम्मै हाम्रो काउन्सिलरहरूले उहाँहरूलाई के भन्न चाहन्छौँ भने तपाईँले सामान हप्ताभरिको लागि सामान किनेर लानुहोस्, घरमा बस्नुहोस्, लकडाउन गर्नुहोस्, तपाईँ आफ्नो घरभित्र बस्नुहोस्, खानुहोस्, हेर्नुहोस्, पढ्नुहोस्, टिभी हेर्नुहोस्, होइन? बाहिर निस्केर किन तमासा गर्नुहुन्छ तपाईँहरूलाई? उहाँहरूलाई हामीले रात दिन यो विषयमा चाहिँ हामीले भनिरहेको छौँ। किनभने संसार यति भयङ्कर छ, हेर्नुहोस्, आज यस्तो इटली जस्तो हेल्थ कन्सियस, डिसेन्ट, सफा, राम्रो, धनी देश आज नरसंहार भइरहेछ। लाखौँ लाख मान्छे मरेर अहिले इङ्ल्यान्ड जस्तो जग्गा हेर्नुहोस्, होइन, जर्मनी जस्तो जग्गा, त्यस्तो त्यस्तो जग्गामा त अब उहाँहरूले यो भाइरसलाई रोक्नु सकेन भने हामी सानो यो खरसाङलाई त कसरी चाहिँ बचाउने? र म यही नै भन्छु, जनतालाई यही आह्वान गर्न चाहन्छु, तपाईँहरू लिभ एन्ड let live, आफै पनि बाँच अनि अरूलाई पनि बाँच्नु देऊ। र कसरी हुन्छ यो नराम्रो कुरोदेखि तपाईँहरू अलिकति एक दुई दिन लकडाउनमा बसिदिनुहोस् भन्ने मेरो सबैलाई, मेरो जनतालाई, मेरो खरसाङवासीलाई मेरो एउटा उहाँहरूलाई सुझाव र एकदम उहाँहरूलाई मेरो रिक्वेस्ट, स्पेसली आन्तरिक हृदयबाट उहाँहरूलाई मेरो बिन्ती छ र दया गरेर तपाईँहरू ननिस्किदिनुहोस् है। कसरी हुन्छ, आज कति दिन बितिगयो, अब 3 तारिकसम्म त तपाईँहरू लकडाउनमै बसिदिनुहोस् भन्ने म ठुलो आशा र भरोसा राख्दै तपाईँहरूदेखि बिदा लिन चाहन्छु। धन्यवाद।
तपाईँ बिदा लिन अगाडि एउटा क्वेसन तपाईँलाई हामी गर्छौँ। हेर्नुहोस्, खरसाङमा विगत 2 दिन अगाडि हामी देख्दै थियौँ जे लकडाउन भन्ने पनि कुन चिज खरसाङको जनतालाई थाहै छैन जस्तो लाग्दै थियो। तपाईँहरू माइकिङ गर्नुहुँदैछ एकपट्टि, एकपट्टि मान्छेको जनता यस्तो छ। खरसाङ म्युनिसिपालिटी साथै खरसाङ प्रशासन मिलाएर केही कडा पहल वा कदम उठाउने विचार तपाईँहरूको?
हजुर, हिजो हामीले इमर्जेन्सी एउटा मिटिङ राख्यौँ एसडिओ सब डिभिजनल अफिसमा र एसडिओ साहेब, हाम्रो आइसी साहेब, उहाँहरूसँग सबैजना बसेर मेरो काउन्सिलरहरू, सोसल वर्कर्सहरू, हामी सबैजना जोइन्ट उहाँहरूसँग एउटा मिटिङ राख्यौँ र उहाँहरूसँग एकदमै बसेर भयङ्कर राम्रो फ्रुटफुल कुराहरू भयो। र उहाँ आज हामी त्यसैले गर्दा बिहान 7 बजीदेखि हामी अलर्ट भएर हामीले मेरो जम्मै काउन्सिलरहरू पनि निस्केर आज हामी बजारमा माइकिङ पनि गऱ्यौँ। र अब यसलाई हामी अझै जोड तरिकाले डे बाई डेज हामी निस्किएर बरु मरे मरोस्, हामी केही छैन, तर अरूलाई चाहिँ हामी बचाएर छोड्छौँ भन्ने हामीले जमर्को कसेको छौँ।
खरसाङ म्युनिसिपालिटीको कतिवटा वार्ड छ टोटल? 22वटा वार्ड?
होइन, 20वटा वार्ड हो। 20वटा वार्डमा हामीले स्प्रे सबै कुरो गरेको छौँ, सेनिटाइजेसनहरू, ह्यान्ड सेनिटाइजेसनहरू, मास्कहरू सब। मेरो जति पनि काम गर्नेहरू छ, जति पनि कन्जर्भेसन डिपार्टमेन्टमा काम गर्नेहरूलाई उहाँहरूलाई हामीले स्वच्छ र सुरक्षा राख्नुपर्छ। उहाँहरू छ र आज खरसाङलाई निट एन्ड क्लिन सफा गरेर राखेको छ, स्प्रे गर्छ, डेली गर्छ, हस्पिटलदेखि लिएर वरिपरि वार्ड वाइज प्रायः जस्तो मोरलेस हामीले गरिसक्यौँ स्प्रे गरेर। र पनि अझै हामीले मोर अझै सरसामानहरू बटुल्ने जमर्को कसेको छौँ र हाम्रो फन्डिङहरू कतिवटा हामी मिलाएर हामी गर्दैछौँ। र यो प्रकारले चाहिँ हामी यो खरसाङलाई चाहिँ कसरी बचाउँ भन्ने म as a chairman, as a city father भएको खातिरले गर्दाखेरि चाहिँ म कसरी मेरो जनतालाई बचाउँ। फर्स्ट अफ अल मेरो समाज बाँच्छ, भोलि देश बाँच्छ, भोलि देश बाँच्छ, राष्ट्र बाँच्छ। र यो सानो एक्जाम्पल म दिन चाहन्छु। र मेरो जति पनि काउन्सिलरहरू सबै साथीभाइहरूले पनि मलाई हमहेसी साथमा साथ दिएर आज हिँडिरहेको छ, दौडिरहेको छ, आफ्नो ज्यान मालको उनीहरूले परवाह नगरिकन निस्किरहेको छ। यसभन्दा अरू कुरो के गर्न सक्छु म त? अब कोसिस हो हाम्रो जनताले।